Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
जितेर अहिले प्रधानमन्त्रीको निवासमा आएर एउटा एक खालले सम्मानित हुनु पाउँदा कस्तो महसुस हुँदो रहेछ?
यो एकदम एकदम प्राउड फिल भइरहेको छ। अनि त्यसपछि गभर्मेन्टले पनि यो पालि चाहिँ यो 13 साउथ एसियन गेमको लागि चाहिँ भलिबललाई धेरै सपोर्ट गर्नुभएको थियो होइन। के अरे एक्सपोजरको लागि हामीलाई एक्सपोजर चाहिएको थियो, एक्सपोजरको लागि थाइल्यान्ड लिएर जानुभयो। त्यसपछि त्यही माथि लगत्तै सेन्ट्रल जोन गेम पनि भयो। त्यो पनि एकदम हाम्रो लागि चाहिँ एउटा प्लस पोइन्ट भयो यो 13 साउथ एसियन गेमको लागि। अनि जो प्र्याक्टिस गरे अनुसार, मेहनत गरे अनुसार हामीले आफ्नो 100% पनि दियौँ इन्डियासँग खेल्दाखेरि। तर अलिकतिले हामी चुक्यौँ। तर सबै खेलाडीहरूको मनमा चाहिँ अलिकति जोस कन्फिडेन्ट चाहिँ आएको छ कि अब चाहिँ नेक्स्ट टाइम खेल्दाखेरि चाहिँ इन्डियालाई जित्छौँ भन्ने चाहिँ भएको छ। अनि तर अस्तिको गेममा चाहिँ जित्न सक्थ्यौँ भन्ने चाहिँ अलिकति मन आएको छ।
यो कसरी भलिबलमा लाग्नुभयो तपाईँ, कहिलेदेखि लाग्नुभयो, अलिकति विगतलाई सम्झिनुहोस् न।
म चाहिँ 2064को चैतमा खेलेको, त्यही पनि जब जस्ट 3 डेज ट्रेनिङ गरेर मात्र म खास टिममा परेको थिएँ त्यतिखेर गणतान्त्रिक गेम हुँदाखेरि, यहीँ काठमाडौँमा हुँदाखेरि। अनि त्यतिखेरदेखि स्टार्ट गरेको। अनि त्यसपछि लगत्तै त्यो गेम खेले लगत्तै म 3-4 दिनपछि के अरे क्रिस्चियन हायर सेकेन्ड्री बोर्डिङ स्कुलमा गएँ, पोखराको। त्यहाँको उहाँको चाहिँ बलराम छेत्री गुरुले चाहिँ मलाई खास स्कलरसिपमा पढ्न र ट्रेनिङ गर्ने अनि त्यसपछि भनेर लिएर जानुभयो, मलाई बोलाउनु भयो। त्यसपछि त्यतिखेर गएँ। अनि त्यहाँ चाहिँ अब आफ्नो ट्रेनिङ पनि कन्टिन्यू गरेँ। अनि त्यहीँ पढ्न थालेँ, स्टडी गरेँ। अनि साथसाथै फ्यामिलीबाट टाढा भएकोमा अलिकति दुःख लागिरहेको थियो, तर पनि के अरे आफ्नो प्यारेन्ट्स लाइक टिचरहरूले पनि एकदम माया गरे मलाई। त्यही भएर त्यस्तो खासै फ्यामिलीको त्यस्तो ऊ आएन।
तपाईँ जन्मेको कैलाली, त्यहाँ चाहिँ भलिबलको माहौल कस्तो छ?
हजुर, त्यहाँ
त्यहाँ तपाईँ गाउँमा हुँदाखेरि तपाईँ त त्यति बेला भलिबल खेल्नु हुँदैन थियो, तपाईँ कबड्डी हेर्न गएको बेला चाहिँ गुरुहरूले देखेर चाहिँ अलिकति भलिबलमा
कबड्डी हेर्न गएको होइन, कबड्डी हेर्न गएको होइन, खास म यहीँ भलिबल खेल्नलाई नै यहाँ आएको थिएँ म। लाइक मेरो हाइट देखेर चाहिँ अब विष्णु गुरु, विष्णु चौधरी गुरु चाहिँ आफ्नो दाइ हुनुहुन्थ्यो, अनि दाइ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो हाइट देखेरै मलाई लिएर जानुभएको थियो ट्रेनिङको लागि। जस्ट गणतान्त्रिक गेम आउन कति वान विक जति बाँकी थियो त्यतिखेर चाहिँ दाइले चाहिँ जाम खेल्न भनेर भन्नुभयो। अनि त्यसपछि मलाई लिएर जानुभयो। मेरो हाइट सानैदेखि अग्लो, अनि त्यही भएर लिएर जानुभयो। अनि त्यतै खेल्दै गरेँ। अनि त्यही हुन्छ भनेर पहिला सुरुमा त जस फ्यामिली ब्याकग्राउन्ड चाहिँ अब के अरे स्पोर्ट्समा नभएको भएर चाहिँ मलाई अलिकति के अरे नखेलाउँ जस्तो लागि लाज लागिरहेको थियो त्यो सुरुमा चाहिँ। तर पछि चाहिँ के अरे कन्भिन्स गरेपछि, फ्यामिलीले पनि कन्भिन्स गरेपछि अनि हुन्छ खेल्छु भनेर चाहिँ त्यतिखेर गएको। त्यसपछि त्यहाँदेखि मेरो जर्नी स्टार्ट भयो र अहिले साथ अहिले चलिरहेको छ यसरी नै।
सुरुमा नेसनल टिममा पर्दा चाहिँ कस्तो फिलिङ्स थियो?
फर्स्ट टाइम नेसनल टिममा पर्दा त एकदम एकदम खुसी लाग्यो सुरुमा। फर्स्ट टाइम नेसनल टिममा पर्दाखेरि फ्यामिलीहरू पनि एकदम खुसी भयो। अनि फ्रेन्ड्सहरूले पनि कङ्ग्रेचुलेसन्स त नेसनल टिममा परेछ भन्दाखेरि एकदम खुसी लाग्यो। अनि यताउतिबाट कङ्ग्रेचुलेसन्स भने अनि त्यसले चाहिँ अलिकति नेसनल टिममा पर्नु नै मेरो लागि ठुलो कुरा होइन। मैले अझ के अरे यसमा चाहिँ राम्रो अब यसरी नै राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ फिल आयो। अनि
त्यो फ्यामिलीले तपाईँको खेल हेर्नु भएको छ?
मेरो गेम जहिले हेर्नुहुन्छ, टिभीमा आएको बेलामा जहिले हेर्नुहुन्छ। अनि अस्ति नै 13 साउथ एसियन गेमको बेलामा पनि एउटा गेम पनि छुटाउनु भएन उहाँहरूले, सबै गेम हेर्नुभयो। अनि म इन्जुर थिएँ अनि एकदम निराश थिएँ मेरो फ्यामिलीहरू त्योभन्दा अगाडि।
त्यही त, तपाईँ थाइल्यान्डमा गएर ट्रेनिङ गर्दा इन्जर्ड हुनुभयो, एबिसी सेन्ट्रल जोनमा पनि त्यति धेरै खेल्न पाउनु भएन इन्जर्डको कारणले, कस्तो हुँदो रहेछ त्यति बेला चाहिँ एकजना प्लेयर घाइते भएर बाहिर बस्दा चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर, जहिले खेलिराख्ने भएर चाहिँ अलिकति म किन इन्जुर्ड भयो होला, जे लाइक हुन्छ नि आफ्नो खुट्टा गएको बेलामा घरि खुट्टा जानु, घरि पातो दुख्नु, अनि त्यसपछि आफूलाई फिल हुन्छ कि कस्तो सबै चिज मलाई हुन्छ, अझ गेम नजिक हुँदाखेरि भन्ने खालको फिलिङ हुने कि एकदम नराम्रो लाग्ने अनि एकदम नराम्रो लाग्यो। अनि खेल्न त्यत्रो इन्टरनेसनल गेम खेल्न नपाउँदा एकदम नराम्रो लागेको थियो। तर पछि लाइक अलिअलि ठिक भएको बेलामा चाहिँ अनि त्यसपछि
बङ्गलादेशमा त तपाईँ आफै जबरजस्ती चाहिँ म खेल्छु भन्नुभएको थियो नि त होइन?
जबरजस्ती भन्नाले पनि गुरुले पनि सक्छौ भने खेल त भन्नुभएको थियो, तर अलिकति मेरो एङ्कलको प्रब्लम पनि थियो। तर पनि के अरे अरू खेलिरहेको देखेर आफूलाई पनि खेल्न मन लाग्यो। अनि त्यही भएर अनि गुरु म पनि खेल्छु न, के अरे एक सेट मात्र भए पनि म खेल्छु भनेर भने। अनि त्यसरी नै खेलेँ। अनि
एबिसी सेन्ट्रल जोनमा त्यति बेला इन्डिया थिएन, श्रीलङ्का थिएन, त्यति बेला हामी गोल्ड मेडल जित्यौँ।
हजुर।
तर सागमा श्रीलङ्का पनि थियो, इन्डिया पनि थियो। श्रीलङ्कालाई हरायौँ हामी। हामी जहिल्यै श्रीलङ्कासँग पनि डराउँथ्यौँ। अहिले चाहिँ अलिकति हामी राम्रो भएको कि श्रीलङ्काको टिम अलिकति कमजोर भएको हो?
अहिले चाहिँ मलाई लाग्छ हाम्रोमा चाहिँ हामी चाहिँ राम्रो भएको जस्तो लाग्छ, किनकि अहिलेसम्म हामीले 4 महिना ट्रेनिङ चाहिँ अहिलेसम्म हामीले गरेको थिएन। 4 महिना ट्रेनिङ क्लोज क्याम्पमा बसेर अनि जे होस् योचोटि चाहिँ अनि धेरै आफ्नो कन्फिडेन्ट लेभल पनि बढाएको थियौँ एक्सपोजरहरू पाएर। त्यही भएर आफूमा चाहिँ एकदम कन्फिडेन्ट थियौँ। अनि त्यही माथि आफ्नो घरेलु मैदान थियो, सपोर्टर्सहरू थुप्रै हुनुहुन्थ्यो, आफूलाई हामीलाई नै सपोर्ट गर्नुहुन्थ्यो। त्यही भएर छुट्टै छुट्टै जोस पनि आयो। अनि श्रीलङ्कालाई जित्यौँ। अनि श्रीलङ्काको टिम पनि श्रीलङ्काको टिम चाहिँ उस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। तर अब हाम्रो चाहिँ अलिकति लेभल बढ्यो जस्तो लाग्छ मलाई।
इन्डियासँग चाहिँ किन हामी डोमिनेट हुने जहिल्यै पनि? अस्ति लास्ट सेटमा पनि हामीले लिड गर्दै गर्दाखेरि पनि हामी अलिकति डोमिनेट भयौँ र रजत पदकमा सीमित भयौँ।
हजुर,
इन्डियासँग खेल्दा के प्रेसर हुन्छ?
इन्डियासँग चाहिँ अब पहिला चाहिँ हामी अहिलेसम्म हामीले चाहिँ इन्डियासँग के अरे बेस्ट अफ 5 खेलेर हारेको थिएनौँ, जहिले स्ट्रेट नै हार्थ्यौँ उनीहरूसँग। तर पनि योपालि चाहिँ अलिकति चाहिँ कन्फिडेन्टली खेल्यौँ जस्तो लाग्छ मलाई चाहिँ, किनकि बेस्ट अफ 5 खेल्नु भनेको पनि एकदम ठुलो कुरा हाम्रो लागि। तर हामीले जित्न पनि सक्थ्यौँ जस्तो लाग्छ, त्यही सानो सानो मिस्टेक्सहरूले गर्दाखेरि त्यो फोर्थ सेटको, अनि त्यही भएर।
अबको भलिबलमा तपाईँको जर्नी कहाँसम्म देख्नुहुन्छ आफ्नो एकजना प्लेयरले?
मेरो जर्नी अझ म खेल्छु, आफू खेल्न सकुन्जेलसम्म खेल्छु। अझ देशको लागि केही मैले केही गर्न सक्छु कि भन्ने आश।
अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँलाई जो हेरिराखेका आम दर्शकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भलिबलमा कसरी लाग्दाखेरि सरस्वती चाैधरी जस्तो हुन सकिन्छ भनेर सोच्नुहुन्छ, सोध्नुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा भलिबल अहिले नेपालको नेसनल गेम पनि भएको छ। अनि त्यही माथि अहिले भलिबललाई अलिकति के अरे गभर्मेन्टले पनि फोकस गरिरहेको छ। अनि त्यही भएर यसको विकास पनि हुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ। हजुरहरू के अरे भलिबलमा लाग्नुहोस्, पछि अवश्य धेरै राम्रो हुनेछ। हामीले इन्डियालाई मात्र होइन, अझ एसियन लेभलमा पनि आफ्नो राम्रो लेभल बनाउन सक्छौँ। हस्, thank you.
Thank you.